सामान्य बोम्पोहरू पढ्ने क्रममा छौँ। यो बोम्पो चाहिँ N3 लेभलको बोम्पो हो र यो बोम्पो एकदमै महत्त्वपूर्ण छ इक्जामको हिसाबले पनि, सामान्य प्रयोगको हिसाबले पनि है। यो बोम्पो हो नानी नानी तामेनी भन्ने छ। यो तामेनी भन्ने बोम्पो छ, यसलाई चाहिँ हामीले दुई तरिकाले प्रयोग गर्छौँ। पहिला हामी यसको इमीबाट हेरौँ अनि प्रयोग गर्ने तरिकाहरूलाई बिस्तारै हेर्दै जान्छौँ। इमीमा लेखिएको छ, एक नम्बरमा हेर्नुहोस्, मारुइची हेर्नुहोस्, मोकुतेकी भनेको छ। मोकुतेकी भनेको के हो? मोकुतेकी भनेको उद्देश्य। नानी नानी सुरुको त ओ मेजास्ते भनेर भनेको छ। मेजासु भनेको के? एउटा केही उद्देश्य राख्नु, लक्ष्य राख्नु भने जस्तो खालको मेजासु, केही कुरालाई टार्गेट गर्नु भन्ने अर्थ हुन्छ होइन। त्यो भएर मोकुतेकी उद्देश्य, एउटा केही उद्देश्य राख्ने बेलामा प्रयोग हुने रहेछ। केही कुरा गर्ने चाहिँ टार्गेट राखेर भन्ने अर्थमा एउटा तामेनी प्रयोग हुँदो रहेछ। अनि अर्को मारुनीमा हेरौँ, गेइन भनेको छ। गेइन भनेको के? गेइन भनेको चाहिँ कज हो होइन, कुनै पनि एउटा कुराको मूल कारण भने जस्तो अर्थ हुन्छ। नानी नानीका रियुदे भनेर भनेको छ अनि पछाडिपट्टि वारुई खेक्का भनेर भनेको छ है ब्राकेटमा। अगाडिपट्टि चाहिँ के हो त त्यसको कारण, गा रियुदे भनेको छ नि त, त्यो गा भन्दा अगाडि आउने कुरा चाहिँ त्यसको मेन गेइन चाहिँ हुने भयो होइन त। अनि ब्राकेटमा वारुई खेक्का भनेको छ, भन्नाको मतलब चाहिँ परिणाम चाहिँ नराम्रो आएको बेलामा प्रयोग गरिने रहेछ भनेर हामीले बुझ्न सक्यौँ। तल सेचुजोको हेरौँ, दोसिनो जिस्योके र मेसीसँग चाहिँ नो जोडिएर अनि त्योसँग प्लस तामेनी भनेर लेखिदिएको छ। भन्नाको मतलब दोषीको जिस्योकै उरुवाला आइटम अनि त्यस पछाडि मेसी आयो भने चाहिँ मेसीसँग हामीले नो लगाएर मात्रै तामेनी भनेर जोड्छौँ। कहिलेकाहीँ हामीले यो तामेनीको जुन नि छ त्यो निलाई चाहिँ ब्राकेटमा राखेको पनि पाउँछौँ। त्यो ब्राकेटमा राख्नु भन्नाको मतलब त्यो निलाई प्रयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ है। तामे मात्रै भन्दा पनि हुन्छ, तामेनी भन्दा पनि हुन्छ। तल छुई भनेर दिएको छ, हामीले ध्यान दिनुपर्ने पोइन्ट त्यहाँनिर छ। मोकुतेकी नो बाआई वा इसिदोसी भन्यो। अब यहाँ चाहिँ अघि हामीले दुईवटा यसको इमेज, एउटा मोकुतेकी र अर्को गेइन भन्ने दुई तरिकाले प्रयोग गरिने रहेछ यसलाई भन्ने बुझेका छौँ। अब यहाँ के भनौँ भने मोकुतेकीवाला जुन तामेनी भनेर हामी प्रयोग गर्छौँ त्यतिखेर चाहिँ के हुने रहेछ भन्दा इसिदोसी भनेर लेख्यो। इसिदोसी भनेको के? हामीले चाहेर गर्ने कुराहरूका, यस्तो होस् भन्ने चाहना राखेर गर्ने दोषीहरू चाहिँ के हुन् त? इसिदोसी हुन्। पछाडिपट्टि लेखेको छ गेइन बाइवा योई खेक्का निमो वारुई खेक्का निमो चुकाउ भनेर भनेको छ है। गेइन हुन्छ भने चाहिँ त्यसमा चाहिँ खेक्का चाहिँ यी खेक्का भए पनि वारुई खेक्का भए पनि प्रयोग गरिन्छ भनेर भनेको छ। माथिपट्टि हामीलाई वारुई खेक्का भनेर लेखिदिएको थियो गेइन भन्ने कुरामा चाहिँ, तर यहाँ तल आएर हामीलाई चाहिँ केमा ध्यान दियो भन्दाखेरि चाहिँ दुइटैमा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। कतिखेर भन्दा गेइनको बेलामा है। अब रेबन हेरौँ, रेबन हेरेपछि अझै क्लियर हुन्छौँ हामी। एक नम्बर हेर्नुहोस्, निहोङ्गो मानाबु तामेनी माइनिची रेन्स्यु सुरु भनेर यहाँ ब्राकेटमै लेखिदिरहेको छ मोकुतेकी मोकुतेकी भनेर। निहोङ्गो ओ मानाबु जापानिज भाषा सिक्ने कुरा जुन छ मानाबु, त्यो तामेनी भनेको त्यो अघि माथि हामीले के भनेको छ, एउटा केही चाहिँ मेजासु गरेर भनेर लेखेको छ नि त, उद्देश्य राखेर, टार्गेट राखेर। हाम्रो टार्गेट के भयो त यहाँ? निहोङ्गो पढ्ने, निहोङ्गो सिक्ने, पढ्ने भन्दा पनि सिक्ने भन्नुहोस्, मानाबु तामेनी। यहाँ चाहिँ मानाबु भनेको सिक्नु भन्ने अर्थमा मानाबु तामेनी माइनिची रेन्स्यु सुरु, माइनिची रेन्स्यु उसले त हरेक दिन चाहिँ के त रेन्स्यु गरिरहेको छ। के को लागि भन्दा जापानिज भाषा सिक्नको लागि। त्यो भएर मानाबी मासको जिस्योके मानाबुसँग तामेनी जोडिएर निहोङ्गो हो मानाबु तामेनी माइनिची रेन्स्यु सुरु, जापानिज भाषा सिक्नको लागि चाहिँ दिनै पछि प्र्याक्टिस गर्ने भन्ने कुरा आयो। दुई नम्बर हेरौँ, बेउकिनो तामेनी खाइस्याओ यासुन्दा। बेउकिनो तामेनी अब यहाँ आयो, पछाडिपट्टि ब्राकेटमा लेखिदिइसकेको छ गेइन भनेर, कज के एउटा नराम्रो कारण भनेर यहाँनिर आयो होइन। बिरामी भयो र उसले के गर्यो, खाइसा चाहिँ छुट्टीमा बस्यो। बेउकिनो थामेनी बिरामी भएको कारणले गर्दा खाइसा चाहिँ यासुमी गरे भन्ने अर्थमा खाइसा यासुमु भन्ने एउटा वारुई खेक्का भयो। त्यसको अगाडि त्यसको गेइन चाहिँ के आयो त, कारण चाहिँ के आयो त भन्दा बेउकी नि नात्ता तामे भन्ने तरिकाले पनि हामीले यहाँनिर भन्न सक्यो। अघि मैले के भने निलाई ब्राकेटमा राखेको पनि पाउन सकिन्छ, निलाई प्रयोग गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। बेउकिनो तामे खाइस्याओ यासन्दा भनेर भन्दा पनि केही फरक चाहिँ पर्दैन। एउटा वारै खेक्काको कजको रूपमा यहाँनिर हामीले प्रयोग गऱ्यौँ। त्यस्तै गरी 3 नम्बरमा हेरौँ, खाजोकुनो तामेनी इस्योकेमे हताराकु।
यो चाहिँ अब कसको लागि नेपालीमा बुझ्दा पनि घर परिवारको लागि चाहिँ एकदमै राम्रोसँग मेहनत गर्छु भन्ने खालको अर्थ हुने भयो। यो चाहिँ के हो त? इसिदोसी आफ्नो टार्गेट राखेर यो हामीले मेसीलाई प्रयोग गरेको चाहिँ भुल्नु हुँदैन। यहाँ हेर्नलाई खाजोकु भनेको मेसी भयो। हामीले अघि माथि के हेरेका छौँ सेचुजोकुमा भन्दा मेसी आउने बित्तिकै चाहिँ नो लगाएर मात्रै हामीले तामेनी लगाउँछौँ। त्यो भएर खाजोकुनो तामेनी इस्योकेमे हातराकु, इस्योकेमे हातराकु के को लागि भन्दा खाजोकुनो तामेनी भनेर भनियो। निलाई लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। दुई तरिकाले प्रयोग गर्ने रहेछ। एउटा कुनै पनि एउटा उद्देश्य राखेर केही कुरा हुनुहोस् भन्ने चाहना राखेर त्यसको लागि भन्ने अर्थ एउटा, अर्को चाहिँ कुनै एउटा गेन कारणको बारेमा पनि हामीले यो तामेनीलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्स बनाउन सक्ने रहेछौँ भन्ने कुरा यहाँबाट बुझ्यौँ। 日本語 मानाबु तामेनी, ब्यौकिनो तामेनी, खाजोकुनो तामेनी भनेर हामीले यसरी प्रयोग गऱ्यौँ। तामे मात्रै भन्दा पनि केही फरक चाहिँ पर्दैन। खै त धन्यवाद।